नमस्कार दिदी।
नमस्कार भाइ।
हजुर, म त नयाँ मान्छे लिएर आएँ त।
ए, उहाँ नै हुनुहुन्छ?
हजुर।
नमस्कार हजुर।
ए नमस्कार भाइ, बस्नुहोस् न।
हुन्छ हजुर।
अनि सर बस्नुहोस् न।
दिदी, अबदेखि उजो हेमन्त भाइ तपाईँहरूसँगै बस्दैछ र भोलि म आएर उहाँको नाम लिजिङमा गएर साइन गर्नुपर्छ।
भन्नुहोस्।
अहिले भने म निकै व्यस्त छु, जान्छु ल अहिले म।
होइन सर, बस्नुहोस् न, म कफी बनाइहाल्छु नि।
होइन दिदी, म एकदम हतार छ, किनभने नेपालको शिविरबाट थुप्रै अरू परिवार आएका छन्, एडजस्ट गर्न बाँकी नै छ। अहिले म व्यस्त छु, फेरि भेट्छु, अहिले जान्छु ल। हस् त,
हुन्छ नि त, आज हतार छ भने फेरि भेटौँला नि।
हस् त।
बाबु चिसो लिनु न।
हस् त, धन्यवाद।
अनि बाबु एक्लै?
हजुर, यहाँ चाहिँ म एक्लै। मेरो मम्मी बाबा पनि हुनुहुन्छ, उहाँहरू नेपालमै हुनुहुन्छ। फेरि उहाँहरू यहाँ आउनु मान्नुहुन्न, त्यसैले म एक्लै आएको। अनि आन्टी, यो घरमा तपाईँहरू अरू को को बस्नुहुन्छ?
म र मेरो छोरी बस्छौँ।
अनि अङ्कल?
अङ्कल खै के भन्नु हेमन बाबु, भुटानमा भएको आन्दोलनमा उहाँ शहीद हुनुभयो।
ओ सरी, मैले सोचेँ।
खै छाडिदिनुहोस् हेमन बाबु यी सब कुरा।
अनि खोइ त तपाईँकी छोरी?
मेरी छोरी निलम, यहाँ आऊ बाबु।
किन मम्मी, किन बोलाउनु भएको?
उहाँ हेमन बाबु नेपालबाट आउनुभएको।
ए हो, hello, I'm Nilam, nice to meet you.
I'm Heman. Same here.
Heman बाबुलाई कोठामा लगिदेऊ, उहाँको कोठा देखाइदेऊ बाबु।
हुन्छ मम्मी, आउनुहोस् मसँग।
हुन्छ,
आउनुहोस् हेमनजी, यही हो तपाईँको रुम।
धन्यवाद।
तपाईँलाई म एउटा कुरा सोधौँ?
सोध न।
बस्नुहोस् न। धेरै जसो भुटनिजहरू सबै परिवारको साथमा आएका छन्, तर तपाईँ त एक्लै आउनु भएको छ। तपाईँको परिवार आउन मान्नु भएन? हेर्नुहोस्, तपाईँ आफूलाई एक्लो महसुस नगर्नुहोस्, हामी छौँ तपाईँको साथमा। हामी पनि यहाँ बसेको धेरै भएको छैन, तर प्रायः जसो यहाँको ठाउँहरू सबै मलाई थाहा छ। यदि तपाईँलाई केही समस्या छ भने मलाई भन्नुहोस्, म तपाईँलाई सहयोग गर्न तयार छु।
त्यसो भए मेरो एउटा समस्या सल्भ गरिदिन्छौ त?
कस्तो समस्या भन्नुहोस् न।
म देखाउँछु। यो फोटो हेर त,
ए, यो हो तपाईँको काम? गर्लफ्रेन्ड खोज्दै नेपालदेखि अमेरिकासम्म? Good, very good. तपाईँको गर्लफ्रेन्ड नै हो नि, होइन?
सहयोग गर्छौ कि नै?
अफकोर्स, किन नसक्नु, तर पहिले मलाई उहाँको नाम बताउनुहोस्।
सुषमा।
सुषमा, नाम त राम्रो छ, फोटो पनि राम्रो छ। भन्नुहोस् न, कति माया गर्नुहुन्छ तपाईँ सुषमालाई?
धेरै। सायद सुषमालाई गरे जति माया म अरू कसैले गर्दिनँ होला।
अनि सुषमाले चाहिँ?
सुषमाले पनि मलाई धेरै माया गर्थिन्। एकछिन मलाई देख्न नपाउँदा मेरो नामले बोलाउँथिन् र मेरो नाम लिएर डाँडा पाखा थर्काउँथिन्।
हेमन, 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 हेमन,
गएछ? यहीँ चाहिँ सुषमा, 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 ए धत लाटी, सातैजना गरी तर्साउनु पर्छ?
अनि तिमी पनि मलाई जस्तो गर्ने हो त?
ए ल बाबा ल भयो।
जाऊ, म बोल्दिनँ।
यदि म कुनै बेला तिमीबाट टाढा भइदिएँ भने
यस्तो कुरा नगर, मलाई डर लाग्छ।
तिमीले मलाई यति धेरै माया गर्छौ जस्तो मलाई लाग्दैन।
किन तिमीलाई चाहिँ लाग्दैन?
मलाई लाग्दैन।
हँ?
I mean तिमीले मलाई यति धेरै माया गर्छौ जस्तो मलाई लाग्दैन।
ओ, सो तिमीलाई मैले तिमीलाई माया गर्छु जस्तो पनि लाग्दैन?
अनि के त, तिमीले मलाई भनेकै छैनौ, तिमीले मलाई I love you भनेकै छैनौ,
ओ, सो माया गर्नुको लागि I love you भन्नै पर्छ?
नत्र कसरी बुझ्ने त?
केही केही कुरा त नभनेको नै बुझ्नुपर्छ नि।
नभनिकन कसरी बुझ्ने?
ल आँखा बन्द गर,
किन?
गर न। हेमन, म तिमीलाई सधैँ यसरी नै हाँसिरहेको हेर्न चाहन्छु।
त्यसो भए मलाई काउकुती लगाइदेऊ नि त, म अझै हाँस्छु।
Stop it, Heman. म तिमीलाई सधैँ माया गर्छु हेमन। तिमी मेरो राजा हौ र म तिम्रो मायाको अँगालोमा सधैँको लागि बाँधिन चाहन्छु। तिम्रो रानी बनेर, तिम्रो आँखाको नानी बनेर। तर कता कता डर लाग्दो रहेछ हेमन, कतै तिमीले मलाई भुल्ने पो हो कि? मलाई धोका त दिँदैनौ नि?
तिमीलाई मेरो विश्वास लाग्दैन हो? त्यसो भए एकचोटि हाँसिदेऊ न त।
हेमन।
18 वर्षसम्म यो रिफ्युजी क्याम्पको झुपडीभित्र दुःख पाइयो, न त राम्रो लाउन पाइयो, न त राम्रो खान पाइयो। तर यी दुःखको दिनहरू सकियो। अब हामी सबैलाई अमेरिका लाने रे।
तपाईँ धेरै अमेरिका अमेरिका भनेर नफर्किनुहोस् है, त्यहाँ पनि केही हुनेवाला छैन। आखिरी हात र मुख जोड्नका लागि जहाँ पनि दुःखै गर्नुपर्छ होला।
अरे के भन्छेस्? अमेरिका भनेको अमेरिकै हो, यहाँ जस्तो कहाँ हो र? अनि बुढेसकालमा यसो मुख पनि फेरिने, देश पनि हेरिने, अनि हाम्रो छोरीको बिहे पनि उतै गरिदिन पाए यसको भविष्य पनि खुल्ने थियो।
बाबा, हामी अमेरिका जानै पर्छ र? यता पनि त सबै ठिकै छ नि, नजाँदाखेरि हुँदैन?
ए छोरी, मानिसहरू अमेरिका जानको निम्ति लाखौँ रुपियाँ खर्च गरेर पनि यतै थन्किरहेका छन्। यो त हाम्रो सौभाग्यको कुरा हो। ईश्वरले दया गरेर हामीलाई यो बाटो खोलिदिएको छ। एकपल्ट अमेरिका त छिर्न पाउन, यी दुःखका दिनहरूलाई म फर्किएर पनि हेर्दिनँ। यसैले आज गएर मैले सबैभन्दा पहिला दर्ता गरेर आएको छु।
बाबा, अब अमेरिका जाने नै भएपछि यति छिटो किन जाने र? सबैजना सँगै जाँदा हुँदैन र?
अरे लाटी, यस्तो अवसर फेरि फेरि कहिले आउला र? सरकारले घोषणा गरेको बेलामा हामी तातिहाल्नुपर्छ।
अझ एकपटक राम्ररी सोच्नुहोस् है, भरे यताको न उताको भइएला नि। खाना र लाउनु त यहाँ पनि पुगेकै छ नि। ठुलो भाग खोज्ने हुँदा सानो भाग पनि हराउला है सुषमाको बा। होस गर्नुहोस् एकचोटि। त चाहिँ के बाबाको कुरा सुनेर बसिराखिने, खुरुक्क यता आइज।
तिमीहरू बेसी बोल्छौ, तिमीहरूलाई जाने कि नजाने भनेर मैले सोधेको छु, कुरा गर्छन्।
नमस्ते आन्टी।
नमस्ते। अरे सुषमा, तिमी आऊ न बस।
होइन होइन, ठिकै छ। खास हेमनसँग सानो काम थियो। हेमन कहाँ छ होला?
खै साथीकोमा गयो होला। किन नि नानी?
त्यस्तो खासै केही काम थिएन आन्टी। तपाईँहरूले अमेरिका जाने फर्म त भर्नुभयो नि?
छैन नि भरेको।
अरे भर्नु पर्थ्यो नि, ढिलो भइसक्यो, क्याम्पमा सबैजनाले भरिसक्यो रे।
खोइ हेमन र म भएर अङ्कललाई कति सम्झाइसक्यौँ, मान्नु नै हुन्न। अमेरिका जानुभन्दा त बरु भुटानै जाने भन्नुहुन्छ।
ल त आन्टी है, हेमन आयो भने म आएको थियो भनिदिनुहोस् न है। अहिले म जान्छु है।
हुन्छ हस्।
हेर बुढा हो, 18 वर्षसम्म त शरणार्थी क्याम्पमा बसियो बसियो र यो अहिले अमेरिका जाने हल्लाहरू चलिरहेको छ र म चाहिँ आत्तिँदिनँ, किनभने मलाई चाहिँ आफ्नै देश, आफ्नै जन्मभूमि, आफ्नै माटो प्यारो लाग्छ है।
रञ्जित काका, तपाईँ के भन्नुहुन्छ? आफू जन्मेको माटो त आफ्नो भएन, त्यो भुटान कुन नेताले तपाईँलाई लान्छ?
अमेरिका जस्तो महान देशमा जान अवसर मिलेको छ, तपाईँ भुटान भुटान भन्नुहुन्छ, तपाईँ पागल हुनुभएको छैन?
त आज तपाईँहरू विदेश जाँदै हुनुहुन्छ, विदेशमा तपाईँले भाषा बुझ्नुहुन्न, पागल त तपाईँहरू हुनुभएको छ।
भाषा भूषाले कोही अहिलेसम्म केही खाना अब हामीले पाइएन, लाउन पाइएन, छाप्रामा बसिएको छ। अब विदेश गएर चाहिँ हामीहरू गरी खानुपर्छ।
गुँड छोडेर उडेको चरी जहाँ चारो पाउँछ त्यहाँ जान्छ। हाम्रा लागि यो के न नेपाल न भुटान।
हिजो हुरीबाट भागेको चरीलाई झरीबाट यो माटोले जोगाएको छ, रै पनि मलाई आफ्नै देश भुटान प्यारो लाग्छ है।
शिविरका सबैजना अमेरिका जान थालेपछि यी बुढाहरू के हेरेर बस्छन् हेरौँ।
ल है साथी हो, म चाहिँ अमेरिका जान फर्म भर्दैछु, तपाईँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ हिँडेँ।
स्याबास, यो बुढो पनि उड्दैछ, स्याबास।
हेर बुढा हो, तपाईँहरूलाई बस पनि भनेको होइन, जाऊ पनि भनेको होइन, तर मलाई चाहिँ आफ्नो देशको माया लाग्छ, म चाहिँ जाँदिनँ।
आमा, ए सुषमा कि आमा?
हजुर, के भयो? किन यसरी चिच्याउनु भएको?
15 तारिक, 15 तारिक, 15 तारिक, 15 तारिक यहाँ आऊ न, आऊ न।
के भयो 15 तारिक? के भयो 15 तारिक?
फेरि प्रिया, यहाँ आऊ न, बस न, खुसीको कुरा छ कि 15 तारिक हामी अमेरिका जाँदैछौँ।
के लाज नलागेको होला, पागल जस्तो।
सुषमालाई पनि भन्नुपर्छ। खै सुषमा, जाउँ भन सुषमालाई पनि, जाउँ।
अरे सुषमा, तिमी आयौ? म तिमीलाई बोलाउनेवाला थिएँ। हेर न, बल्ल बल्ल आज कम्प्लिट भयो यो पेन्टिङ। कस्तो छ? कस्तो लाग्यो तिमीलाई यो? यो हेर, यो केटी छ नि, यो तिमी र यो केटा म। अझ हाम्रो यहाँ एउटा सानो सुन्दर घर होस्, जुन घरमा तिमी र म अनि हाम्रो छुट्टै संसार हुनेछ। अरे किन तिमीलाई मन परेन?
हेमन, छोड्दो यो पेन्टिङको कुरा अहिले। यहाँ हाम्रो संसारै धरापमा पर्न आँटिसक्यो।
किन, के भयो?
हाम्रो अमेरिका जाने डेट फाइनल भइसक्यो हेमन, यही 15 तारिकको डेट छ अरे।
अरे अनि यो त अति खुसी कुरा हो।
Heman, this not a joke, be serious.
I am serious. अघि पछिको कुरा त हो नि, पछि म आइहाल्छु नि।
म कसरी विश्वास गरौँ हेमन? तिम्रो बुवा आमा अमेरिका जान त के, अमेरिकाको नाम पनि सुन्न खोज्नुहुन्न।
त्यो त मेरो बुवाआमाको कुरा हो नि, तर मेरो त होइन नि, होइन र?
तर हेमन, मैले अमेरिका नजाने डिसाइड गरेँ।
किन
यदि तिमी जाँदैनौ भने म कसरी एक्लै अमेरिका जान सक्छु हेमन? तिमीलाई थाहा छैन तिमीलाई एक दिन देख्न नपाउँदाखेरि म कति तडपिन्छु भनेर।
तिमी किन आत्तिन्छौ? प्रेम गरेपछि धैर्य गर्नु पनि सिक्नुपर्छ। हेर, साँचो प्रेम गर्नेहरूलाई भगवान्ले पनि अलग गराउँदैन। अहिले तिमी तिम्रो बाबाआमासँग जाऊ, पछि म आइहाल्छु नि।
त्यस्तो हुँदैन हेमन, तिमी पछि आएनौ भने अह म जाँदिनँ एक्लै।
तिमीलाई मेरो विश्वास छैन? एक दुई वर्षको कुरा त हो नि, तिमी जाऊ, त्यसपछि म प्रोसेस गरेर आइहाल्छु नि।
हेमन, भनिन्छ माया गर्नेहरूको सबैभन्दा ठुलो दुश्मन नै समय हुन्छ रे। म तिमीलाई असाध्यै माया गर्छु हेमन, तिमीसँगै जिउन र तिमीसँगै मर्न चाहन्छु। यदि यो समयमा बुवा आमाले मेरो अरू कोहीसँग बिहे गराइदिनु भयो भने के हुन्छ हाम्रो यो मायाको, के हुन्छ हाम्रो देखेको सपनाहरूको?
फेरि मेरो विश्वास लाग्दैन होइन तिमीलाई? ल आऊ, तिमीलाई डर लाग्छ होइन? आऊ बस।
सृष्टि यो पवित्र वृक्षलाई साक्षी राख्दै धरती माताको यो पवित्र माटो एक चिम्टी सिन्दुर सम्झेर म सदा सदाको लागि तिम्रो सिउँदो भर्न चाहन्छु।
जबसम्म आकाश धरती तबसम्म रहन्छ यो पिरती। झरी जस्तै उडी जाउँ, खोलीसँगै बगी जाउँ, बाँचेसँगै बाँचुला, मरेसँगै मरुला।
तर लक्षण र मायाले भुल्ने पो हो कि? जबसम्म आकाश धरती तबसम्म रहन्छ यो पिरती।
जबसम्म आकाश धरती तबसम्म रहन्छ यो पिरती। झरी जस्तै उडी जाउँ, खोलीसँगै बगी जाउँ, बाँचेसँगै बाँचुला, मरेसँगै मरुला।
तर लक्षण र मायाले भुल्ने पो हो कि? आहा, मायाले भुल्ने पो हो कि?
तिम्रो एक मुस्कानले मलाई हजार पीडा भुलाउँछ। तिम्रो एक स्पर्शले मलाई संसार सारा बिर्साउँछ।
तिमी नै छाइदेऊ मेरो हर दृश्यमा, तिमी नै बनिदेऊ मेरो हर चाहना। हावा जस्तै ढुल्दै जाउँ, सुख दुःख बाँड्दै जाउँ, बाँचेसँगै बाँचौँला, मरेसँगै मरौँला।
तर लाग्छ डर मायाले भुल्ने पो हो कि? आहा, मायाले भुल्ने पो हो कि?
टरी जस्तै उडी जाउँ, खोली जस्तै बगी जाउँ, बाँचेसँगै बाँचौँला मरेसँगै मरौँला।
तर लाग्छ डर मायाले भुल्ने पो हो कि। आहा, मायाले भुल्ने पो हो कि।
मायाले भुल्ने पो हो कि।
होइन त कति टोलाएर बसेको, तेरो काम छैन, के पढेर बसेको? यहाँ आफू चाहिँ पारी गएर बाँस ल्याएर त्यो किचनको बेरा भत्केको छ टाल्नु पर्ला भनेर यहाँ आफू चाहिँ दुःख गरिरहेको छु। यहाँ यो लगेर त्यो किचन टालिहाल्नु, यहाँ नापनुप गर अनि किचन टालिहाल्नु। आफू चाहिँ मरिमरि काम गर्नु छ, ऊ चाहिँ पेपर पढिबस्छ।
हात तेरिका, त्यति काम गर्नु परेको कति छोरालाई गनगन गरिराखेको।
त पनि बेसी बढी नकर है, खुरुक्क गएर त्यहाँ खानापिना बना, भोक लागेको छ। अहिले आमा छोरालाई नै पिट्टा लगाइदिन्छु अनि पो आफूलाई यहाँ कताको टेन्सन परिरहेछ कताको।
लौ न रे, कति ढिला गरेको, आइएमको गाडी छुट्ने बेला भइसक्यो।
ल ल आइहाले। तपाईँ चाहिँ कति कराउनु भएको?
अनि सुषमा चाहिँ नि फेरि
बाबा म आइहालेँ।
छिटो, ढिलो भइसक्यो। यो केटी पनि के हो के हो।
सुषमा के भयो?
मम्मी के होइन।
सुषमा अलि छिटो गर न,
जबसम्म आकाश धरती तबसम्म रहन्छ यो पिरती।
गाडी छुट्न लागिसक्यो भने सुषमा छिटो गर।
जबसम्म आकाश धरती तबसम्म रहन्छ यो पिरती। झरी जस्तै उडी जाउँ, खोलीसँगै बगी जाउँ, बाँचेसँगै बाँचुला, मरेसँगै मरुला।
तर लाग्छ डर मायाले भुल्ने पो हो कि।
त्यसपछि मैले मेरो बाबा आमालाई सुषमा र मेरो बारेमा सबै कुरा जानकारी गराएँ र बाबा आमाले मेरो फिलिङ्सले बुझ्नुभयो। बाबा, तपाईँ किन यहाँ आएर एक्लै झोक्रेर बस्नु भएको? घरमा खाना पाकिसक्यो।
मलाई खानु मन छैन, तिमीहरू खानु, म खाँदिनँ।
बाबा, तपाईँ यसरी खाना नखाइ नखाइ किन टेन्सन मानेर बस्नुहुन्छ? फेरि म कहिले नफर्किने गरी अमेरिका जान लागेको पनि त होइन नि। म जान्छु, त्यहाँको रहनसहन बुझ्छु, काम गर्छु, पैसा कमाउँछु अनि तपाईँलाई पठाउँछु। त्यही भएर तपाईँ चिन्ता नमान्नुहोस्। हेर्नुहोस्, फेरि तपाईँहरूले सोचे जस्तो पनि नहुन सक्छ अमेरिका। यदि राम्रै छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ, तर यसरी चिन्ता गरेर बसेर हुँदैन बाबा।
हो छोरा, 1990 सालको कुरा हो। त्यो गाउँमा मेरो जग्गा जमिन गाई बस्तु सुन्तलाबारी सबै कुरा छोडेर तेरो मुख हेरेर मैले तँलाई बचाउनको लागि मैले नेपाल ल्याएँ। नेपालमा 18 वर्षसम्म दुःख भुक्त गरेर तँलाई मैले पढाएँ बढाएँ र आज हामी दुई आमा बाबुलाई चटक्कै छोडेर त जान्छु भन्दैछस्। ठिकै छ, मैले रोक्दा रोकिने त होइन, बढेको छोरा होस्, राम्रैसँग सोचेको होलास्। ठिकै छ, म तँलाई रोक्दिनँ, जा, मेरोबाट भन्नु केही छैन।
बाबा, म पनि त्यस्तो साह्रो लाटो छुइनँ, पढेको छु। ताकि अमेरिका जस्तो देशमा पुगेर म मेरो जन्मदिने बाबाआमालाई कहाँ चटक्कै बिर्सिन्छु र? त्यसैले म जान्छु बाबा। आज म सुषमालाई खोज्दै यहाँ आएको छु। थाहा छैन यति ठुलो सहरमा आइपुगेछु यो मान्छेको भिडमा।
तपाईँहरूको प्रेम पवित्र छ। तपाईँले सुषमालाई अवश्य भेट्नुहुनेछ। म छु तपाईँको साथमा, तपाईँले केही चिन्ता लिनु पर्दैन। म गर्छु तपाईँलाई सहयोग। तपाईँले तपाईँको प्रेम पनि पाउनुहुनेछ र बाबा आमालाई देखाउनु भएको सपना पनि पुरा गर्नुहुनेछ। लिनुहोस् न।
ओ ओ ओहो, sorry sorry sorry, I'm sorry, हात पोल्यो है, I'm sorry, I'm sorry.
अथा It's okay, चिया लिनुहोस् न तपाईँ, म अर्को लिन्छु, तपाईँ लिनुहोस् न, लिनुहोस् न।
हुन्छ हुन्छ, तिमी ल्याऊ, तिमी ल्याऊ। हुन्छ ल, आधी आधी पिउन त। हस् त। अति मिठो चिया बनाएछौ,
यति धेरै खोजिसक्दा पनि केही पत्ता लागेन। आखिर तपाईँको सुषमा कहाँ छिन् त?
Thank you. Oh my God. Thank you.
छोरी, यो नेपालबाट ल्याएको पुरानो सामानहरू सबै फ्याँकिदिउँ।
हस् बाबा, फ्याँकिदिनु भयो हुन्छ।
सुषमा, यो फोटो चाहिँ
अ बाबा, फ्याँकिदिनु भयो हुन्छ, त्यहाँ चाहिने के पनि छैन।
अरे सुषमा, कसको यो यति महँगो सिक्री?
ए यो
छोरीको गलामा भएको सिक्री फेरि कसको हुन्छ र?
ए मम्मी आज सपिङ गएको थिएँ ह्यारीसँग, अनि उसैले किनिदिएको।
ओहो, यो हेरी बाबुले पनि हामीलाई त अमेरिकनहरू जस्तै बनाइसक्यो नि। हेर यो घर, हाम्रो यो लिभिङ स्ट्यान्डर्ड, हामीलाई देख्नेहरूले कसले भन्छ रिफ्युजी भनेर हामीलाई?
बाबा धेरै नहाँक्नुहोस्। आज यो गोराले दुई चार पैसा खर्च गर्यो भन्दैमा आफ्नो हैसियतै भुल्नुभयो होइन? सोच्नु भएको छ? यो ह्यारीले उसको हात छोडिदियो भने हाम्रो के गति होला? सडकमा पुग्नु पर्ला है।
मम्मी त्यस्तो नभन्नु न, त्यस्तो नराम्रो मान्छे होइन ऊ। उसलाई मैले नजिकबाट चिनेको छु नि, एकदम असल छ ऊ।
छोरी, थाहा छ उसले तिमी माथि किन यति धेरै पैसा खर्च गरिरहेछ?
थाहा छ मम्मी मलाई, किनभने उसले मलाई असाध्यै माया गर्छ। अनि तपाईँहरूले आफै भन्नु भएन छोरीको उतै बिहे गरिदिन पाए उसको भविष्य बन्छ भनेर। अब हामीले तपाईँहरूको सपना पुरा गरिदिन लाग्छ नि।
कुरा सुन्यौ छोरीको?
कस्तो राम्रो ठाउँ, फेरि कस्तो ठुल्ठुलो घर है यहाँ। आमामामा,
हो त,
म त अचम्म लागिरहेछ। तिमी पहिला पनि आएको थियौ यो ठाउँमा?
आएको थिएँ दुई तीनचोटि।
धेरै टेन्सन लिनुहुन्छ तपाईँ? आखिर एक न एक दिन सुषमालाई भेटिहाल्नुहुन्छ नि। बिचारी उसले पनि तपाईँलाई कति मिस गरिराखी होलिन्। फेरि प्रतीक्षाको फल मिठो पनि हुन्छ नि, होइन र? सायद सुषमा पहिलाको भन्दा पनि झन् राम्री भएकी होलिन् है। तपाईँले देख्नुभयो भने त हेरेको हेरै गर्नुहुन्छ होला।
Hey Sus, how are you?
Good, how are you?
Good. How are you doing today?
I want a number 1 and a number 4.
Sushma, अरे सुषमा,
हेमन, तिमी?
सुषमा, मैले तिमीलाई कहाँ कहाँ खोजिनँ। एक महिना भयो म आएको।
एक महिना? तिमी कहाँ बसिरहेछौ?
म ऊ निलमकोमा उनीसँग बस्दैछु म।
हाई,
यिनले मलाई तिमीलाई खोज्न धेरै सहयोग गरेकी छे। थाहा छ सुषमा, सबैले मलाई भन्थे यति ठुलो सहरमा तैँले तेरो सुषमा भेट्दैन भन्थे, सबले भन्थे, इभन निलमले पनि त्यसै भन्थे। तर मलाई लाग्थ्यो तिमीसँग म एक दिन पक्कै भेट्छु।
मैले त तिमी आउँछ भनेर सोचेको थिएन हेमन।
किन आउँदिनँ? फेरि मैले तिमीसँग गरेको बाचा बिर्स्यौ? फेरि म तिमीलाई यति धेरै।
एकैछिन Heman. Hello? Hey. Yeah, I'm just getting some food. Yeah, I'll be right outside. All right, bye. Bye. Heman, मेरो एकछिन काम पर्यो, म एकछिन जानुपर्ने भयो। म तिमीसँग पछि कुरा गर्छु नि है। Can you send that home? Thanks. I'm sorry Heman, म पछि कुरा गर्छु नि है। I'm sorry. Bye.
तबसम्म रहन्छ यो पिरती, झरी जस्तै उडी जाउँ, खोलीसँगै बगी जाउँ, बाँचेसँगै बाँचुला, मरेसँगै मरुला।
तर लाग्छ डर मायाले भुल्ने पो हो कि।
विश्वास गर्नुहोस् आफ्नो प्रेमलाई। तपाईँले सुषमासँग साँचो प्रेम गर्नुभएको छ र सुषमाले पनि तपाईँसँगै जिउने र तपाईँसँगै मर्ने कसम खाएकी छे। तपाईँहरूको प्रेम यति धेरै कमजोर हुनु हुँदैन होला। यहाँको इन्भाइरोमेन्ट र कल्चरको कारणले सुषमामा केही परिवर्तन भयो होला। जानुस्, एकपल्ट सुषमालाई गएर भेट्नुहोस् र पहिलेको सबै कुराहरू प्रेमले सम्झाउनुहोस्।
फेरि अब हामी उसलाई कहाँ भेट्ने? न हामीसँग फोन नम्बरै छ, न एड्रेस नै।
याद आयो, त्यो वेटर जसलाई सुषमाले घरमै डेलिभरी गर्ने अर्डर गर्दै थिए।
ए हो त नि, जाउँ हामी।
How are you doing?
Excuse me sir, do you know Sushma?
Heman, त यहाँ?
अरे विनोद, त पनि यहीँ काम गर्छस्?
यहीँ काम गर्छु म। कहिले आइस् त?
म एक महिना भयो आएको।
अनि कहाँ बस्छस्?
ऊ निलमकोमा।
ए निलमकोमा।
हाई,
हेलो, खुसी लाग्यो।
अँ, म तँलाई एउटा कुरा सोध्न खोज्दैछु।
भन त।
सुषमा, सुषमा चिन्छस् नि?
सुस?
अँ सुषमा।
म चिन्छु सुषमालाई, किन? हेमन, ल त सुषमा यहीँ बस्छिन्।
Fuck? Who is he?
Shit. Heman, Heman, मेरो कुरा त सुन न। हेमन, मेरो कुरा सुन। हेमन, मेरो कुरा सुन न। हेमन, प्लिज। हेमन, प्लिज मलाई सम्झाउन देऊ न हेमन।
Who is this?
I don't know.
वाह साली, यसको अगाडि तैँले आफ्नो पवित्र प्रेमलाई पनि चिनिन छैन, आफ्नो औकातलाई भुली छैन तैँले।
Hey!
जुन बेला मैले तँलाई चिनेको थिएँ, तेरो दुःख र पीडालाई बुझेको थिएँ
Hey, easy, easy,
र तेरो लागि मैले कति दुःख गरेँ र तेरो लागि मैले जे पनि गरेँ,
easy.
तैँले आज भुलिस्,
Back up, man. Take it easy.
तैँले बिर्सिस्,
हिजो के भयो मलाई केही थाहा छैन। आज म ह्यारीसँग प्रेम गर्छु। I love him. त मेरो जिन्दगीमा कहीँ छैनस् आज, कहीँ छैनस् त मेरो जिन्दगीमा।
तँ मेरो जिन्दगीमा कहीँ छैनस्,
Hey!
तैँले बिर्सिस्। धरतीमा तँलाई साक्षी राखेर मैले तेरो सिउँदो भरेको, तैँले बिर्सिस्।
कुन सिन्दुर, कुन कसम, कुन सिन्दुरको कुरा गर्दछस् त? भावनामा बगेर मायाप्रीतिको कुरा गर्न र यहाँ जिन्दगी वास्तविकतामा बिताउनमा धेरै फरक हुन्छ, बुझिस्? तँसँग के प्रमाण छ म तेरो हो भनेर? तैँले साक्षी राखेको त्यो भगवान, मेरो सिउँदोमा भरेको माटो र तेरा यी आँसुले यो देशमा केही पनि साबित गर्न सक्दैनस्, बुझिस्? सक्छस् भने देखा प्रमाण। छ केही कागज तँसँग?
Hey, you chicken shit!
गल्ती गरिस् तैँले, तैँले धोका पाउनेछस्, बुझिस्? तैँले मलाई धोका दिस्, मेरो चोखो मायामा तैँले धोका दिस्। एक दिन तैँले पछुताउनु पर्नेछ। यस्तो तेरो जौनीसँग खेल्दैछ, तर तँलाई थाहा छैन। याद राख।
मेरी सपना की रानी तिमी पुग्यौ कहाँ? मेरी सपना की रानी तिमी पुग्यौ कहाँ? म त त्यही छु तिमीले छोडेथ्यौ जहाँ, म त त्यही छु तिमीले छोडेथ्यौ जहाँ। मेरी सपना की रानी तिमी पुग्यौ कहाँ? म त त्यही छु तिमीले छोडेथ्यौ जहाँ, म त त्यही छु तिमीले छोडेथ्यौ जहाँ। मेरी सपना की रानी तिमी पुग्यौ कहाँ?
सागर छु म प्यासी, फुलको माझमा पनि छु उदासी। छेउमा सागर छु म प्यासी, फुलको माझमा पनि छु उदासी। सकेको छैन तिमीलाई भुल्न, सकेको छैन तिमीलाई भुल्न यहाँ। म त त्यही छु तिमीले छोडेथ्यौ जहाँ, म त त्यही छु तिमीले छोडेथ्यौ जहाँ। ज्योति बनी आए पनि बन्द भए आँखाहरू, ज्योति बनी आए पनि बन्द भए आँखाहरू। पहिरो गए छुनमुनाउँदै माया खेल्ने पाखाहरू। पत्थर भई बसेको छु, पत्थर भई बसेको छु यहाँ। म त त्यही छु तिमीले छोडेथ्यौ जहाँ, म त त्यही छु तिमीले छोडेथ्यौ जहाँ। मेरी सपना की रानी तिमी पुग्यौ कहाँ, म त त्यही छु तिमीले छोडेथ्यौ जहाँ, म त त्यही छु तिमीले छोडेथ्यौ जहाँ, म त त्यही छु तिमीले छोडेथ्यौ जहाँ।
हेर हेमन, यसरी माया र प्रेममा डुबेर झोक्राएर बस्दैमा तेरो जिन्दगी चल्दैन। हिजोको दिनलाई फर्केर हेर। 19 वर्ष शरणार्थी जीवन बिताउँदा हाम्रो जीवन त्यत्तिकै खेर गयो। त्यति बेला हामी अभावमा थियौँ, गरिबीमा थियौँ, तर हामी यो मुलुकमा आएका छौँ जहाँ जे चाह्यो त्यो गर्न सक्छौँ।
त्यो मलाई थाहा छ, तर
जाबो एउटा केटीको लागि चिन्ता गरेर तँलाई केही फाइदा छैन। तर यसरी नै भावनामा डुबेर झोक्राएर बस्ने हो भने भोलिको हाम्रो भविष्य पनि त्यही हुनेछ। यहाँ जिन्दगी भनेको समय हो र समय भनेको एक एकको पैसामा गनिन्छ।
सुषमाले मलाई जति नै धोका दिए पनि म उसको मायाले बिर्सन सक्दिनँ यार।
एउटा केटीको लागि चिन्ता गरेर तँलाई केही फाइदा छैन। यो अमेरिका हो, यहाँ जीवन चलाउनको लागि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष, सङ्घर्ष बिना यहाँ जीवन चल्दैन हेमन। हेर हेमन, म चाहन्छु तैँले आफ्नो सम्पूर्ण विगतका कुरालाई भुलेर एक नयाँ जीवनको सुरुवात गर्नुपर्छ, बुझिस्?
हेमन, के भयो?
मैले जिन्दगीमा यति धेरै प्रेम अरू कसैले गरेको थिइनँ। फेरि मलाई सुषमालाई यसरी धोका दिन्छ भनेर मैले कहिले सोचेको थिइनँ। मैले मेरो बाबुआमाको कुरा नमानेर सुषमाको लागि सात समुद्र तरेर यहाँ आएँ, तर मलाई सुषमाले।
जे हुनु भइहाल्यो, अब सम्हाल्नुहोस् आफूलाई। अब तपाईँले नयाँ जिन्दगी सुरु गर्नुपर्छ। बिर्सिदिनुहोस् सुषमालाई, बिर्सिदिनुहोस् उसँग जोडिएका सबै पुरानो कुराहरू।
खोला बढेर जति नै समुद्र भए पनि उसले आफ्नो मुहान कहिल्यै बिर्सिँदैन। सुषमालाई मैले नपाए पनि म उसलाई कहिल्यै बिर्सन सक्दिनँ।
हेर्नुस्, प्रेममा ईश्वरको बास हुन्छ। तपाईँ जस्तो साँचो हृदयले प्रेम गर्ने मान्छेलाई भगवानले पनि साथ दिन्छ। अब नयाँ प्रेमको सुरुवात गर्नुस्।
प्रेम मेरो तकदिरमै रहन्छ, त्यसैले मैले मेरो प्रेम पाइनँ। तर म कसैलाई माया गर्छु र दिलमा सजाएको छु। अब म अरू कसैलाई प्रेम गर्न सक्दिनँ। म सुषमालाई प्रेम गर्थेँ र गरिरहनेछु। अब ऊ म बिना नै खुसी रहन्छ भने मलाई कुनै आपत्ति भएन। म भगवान्सँग उसको लागि कामना गर्छु ताकि उसको जिन्दगी सुखी रहोस्। अब उसको जिन्दगीदेखि म टाढा गइदिन्छु। फेरि पाउनु मात्रै पनि त प्रेम होइन नि, होइन र?
मलाई यहाँ किन बोलाउनु भयो?
तपाईसँग हेमनको बारेमा कुरा गर्नु छ।
I'm sorry, म कोही हेमनलाई चिन्दिनँ।
किन? जीवनमा सबै थोक मिल्यो, त्यसैले आफ्नो विगतलाई भुल्नुभयो?
तिमी के भन्न खोज्दैछौ?
तपाईँलाई हेमनले अझै पनि प्रेम गर्छ।
त म के गरौँ?
हेमनसँग खाएको कसमहरू सम्झनुस्, उसँग देखेको सपनाहरू सम्झनुस् र उहाँको जीवनमा फेरि फर्केर जानुस्। उहाँले तपाईँको निम्ति आफ्नो जन्मदिने बाउआमा छोडेर यहाँ आउनुभएको छ।
तिमी मेरो बारेमा धेरै कुरा जान्दो रहेछौ। आज अर्को एउटा कुरा पनि जानिराख। म अहिले ह्यारीसँग प्रेम गर्छु।
I know, but तपाईँको प्रेम हेमन हो।
नो, हेमन अहिले मेरो अतीत हो र मलाई मेरो अतीतमा फर्कनु छैन। आज म कुनै हेमनसँग प्रेम गर्दिनँ। That's it. Life has to go on.
भोलि हेरीले तपाईँलाई यस्तै भन्यो भने तपाईँ के गर्नुहुन्छ?
Never! He'll never do that. He loves me too much.
Heman also loves you too much.
Why don't you try to understand? यहाँ जिन्दगी चलाउनुको लागि माया मात्रै भएर पुग्दैन। यो लाइफ स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि पैसा चाहिन्छ, पैसा, डलर्स। ह्यारीले मेरो हरेक इच्छा पुरा गर्छ। उसँग सबै थोक छ, सबै थोक।
हेमनसँग संसारलाई बाँड्न सक्ने प्रेम छ।
त्यस भए तिमी गर नि त प्रेम उसँग। मलाई किन फोर्स गर्छौ? यो मेरो जिन्दगी हो र मेरो लाइफमा म के गर्न चाहन्छु त्यो मेरो इच्छा हो। आइन्दादेखि हेमनको कुरा लिएर मसँग भेट्न कोसिस नगर्नुहोस् र उसलाई पनि भनिदिनुहोस् हाम्रो बिचमा जे भयो त्यो अतीत हो र उसले जति छिटो यसलाई भुल्न सक्छ त्यति नै राम्रो हुन्छ।
अरे निलम, हेर कस्तो लाग्यो तिमीलाई यो? कामदेखि आउने साथ यो कम्प्लिट गर्नु बसेको नि, कस्तो लाग्यो तिमीलाई? राम्रो लागेन?
हटाउनु यो सब। किन पागल बन्नुहुन्छ?
अरे निलम, के भयो?
जो तपाईँको जिन्दगीमा छैन उसको सम्झनामा किन आफ्नो भविष्य बर्बाद गर्नुहुन्छ तपाईँ? सुषमाले तपाईँलाई प्रेम गर्दिन, मात्र पैसालाई प्रेम गर्छ, पैसालाई। उसलाई संसारको सबै थोक पाउनु छ, त्यो तपाईँ उसलाई दिन सक्नुहुन्न। तपाईँले प्रेम त गर्नुभयो, तर मान्छे चिन्न जान्नु भएन। आज म तपाईँको लागि सुषमालाई भेट्न गएकी थिएँ। थाहा छ त्यसले तपाईँलाई के भने? तपाईँसँग जे भयो त्यो सबै बितेको कुराहरू भन्दै थिए। तपाईँले उसलाई जति चाँडै बिर्स्यो त्यति नै राम्रो हो। तर तपाईँ भने एउटै मामुली केटीको लागि सधैँ तर्पेर बस्नुहुन्छ।
सुषमा मेरो लागि मामुली केटी होइन, ऊ मेरो प्रेम हो, पहिलो प्रेम र अन्तिम पनि। तर मलाई थाहा छ एक समयमा सुषमा मेरी थिए र त्यो सम्झना नै मेरो लागि काफी छ। निलम, म सुषमालाई बिर्सन सक्दिनँ, यो मेरो समस्या हो। तर तिमी यसमा सेन्टिमेन्ट नबना। म सुषमाको सधैँ भलो चाहन्छु। ऊ जोसँग रहे तापनि उसको हरेक सफलताको पाइलाको लागि म कामना गर्छु।
Wait, babe, babe, baby.
Oh, babe. I didn't know you on the way here.
Is this Sush?
Yeah.
What is going on in here?
Come on, babe. What's the big deal? Oh,
Who the fuck is she? What are you all doing in my bed?
can't you see? Are you blind? That's the same thing I do with you.
I thought it was only me, Harry. You have another girl in your life?
Not just one. There is 2, 3, 4, 5. You want to make a list?
I thought you loved me, Harry.
What the fuck? Love? No. You needed me and my money to maintain this kind of lifestyle, and I thought you were hot and sexy, and that's all about it.
What do you mean?
It's easy. You needed me to maintain this kind of lifestyle. Now I don't need you.
Please don't say that, Harry. I love you.
So, it's not my problem. It's over.
You jerk! You moron! You cheat!
Hey, come on, baby.
तेरो जात नै यस्तै हो।
What's wrong with you? Oh, hey.
Don't touch me! Get away from me!
कतै न कतै त घाटा पाए, हिसाब जीवनको मिलाउन खोज्दा कतै न कतै त दुख्यो मुटु, कतै न कतै त दुख्यो मुटु, निष्ठुरी मायालाई रोज्दा, निष्ठुरी मायालाई रोज्दा कतै न कतै त घाटा पाए।
बाबा, के हो यो सब?
हेरीले हामीलाई घरबाट निकालिदियो छोरी। छोरी, गल्ती हाम्रो थियो। हामी झोपडीमा बस्नेहरूले महलको सपना नदेख्नु पर्ने थियो।
बाबा, त्यो ह्यारीले मलाई पनि।
हामीले सबै कुरा थाहा पाइसक्यौँ छोरी। गल्ती हाम्रो हो, किनभने हामीले हाम्रो हैसियतभन्दा माथिको दर्जाहरू खोज्यौँ।
छोरी, मैले त पहिले भनेको थिएँ नि, त्यो गोराले एक दिन उसको हात छोड्यो भने हामी सडकमा पुग्छौँ भनेर। जे भनेको थियो त्यही भयो आज।
नरौ अब, अब रोएर केही फाइदा छैन, अब रोएर केही हुँदैन। जाऊ जाऊ हिँड, नर छोरी।
यो ठाउँमा आएर पनि यसरी दुःख पाइन्छ भनेर जानेको भए सायद म कहिले आउने थिइनँ होला।
यही त छ त हाम्रो कमजोरी। उहाँबाट जे सोचेर आउँछौँ यहाँ ठिक विपरीत पाउँछौँ, अनि हामी यहाँ दुःख पाउँछौँ। हिँड।
सुषमा, ए सुषमा, खाना खान आइज छोरी।
मम्मी, तपाईँहरू खाँदै गर्नु न, म एकछिनमा खान्छु।
छोरी सुषमा, हेर छोरी, यी सबै कुरा बिर्सिदे। अब जे हुनु भइगयो। आखिरी हामी जहाँ थियौँ त्यहीँ त पुग्यौँ। अनि जहाँ गए पनि काम गरेर नै खानुपर्ने हो। मैले तेरो निम्ति एउटा नेपाली कम्पनीमा कुरा गरिदिएको छु। भोलि नै गएर त्यो म्यानेजरलाई भेटिहाल है।
हुन्छ बाबा।
हिँड, भित्र जाउँ, आमाले पर्खिरहनु भएको छ, खाना खान जाउँ। आऊ।
मलाई हिजो प्रकाश थापाजी जो बेलडाङ्गी टूबाट हुनुहुन्छ उहाँले कल गर्नुभएको थियो। उहाँसँग एकजना उहाँको छोरी हुनुहुन्छ अरे, अलिकति कम्प्युटर सम्बन्धी दक्ष हुनुहुन्छ अरे। उहाँको योग्यतालाई हेरेर यहाँले उहाँलाई नियुक्ति गर्नुहोला।
यही बारेमा सरसँग कुरा गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। हाम्रो सिपिङ डिपार्टमेन्टको लागि एकजना डेटा कलेक्सन मान्छे चाहिरहेको थियो। ठिकै छ, उहाँले भोलि फोन गर्नु भएपछि त्यो कुरालाई म ह्यान्डल गर्छु।
Hey, Pete, do you remember what you done to me last time? You fucking slapped my face.
Harry, Harry, listen.
Guys, come on!
I can't believe you stooped down to this.
What the hell? Guys, get this bitch!
Ah, let me go!
ए एकछिन रोक, एकछिन रोक, तिमी एकछिन बस है, म आइहाल्छु है।
के भयो? हेमन,
आकाश धरती तबसम्म रहन्छ यो पीर।
अब तिमी जान सक्छौ। बस।
जबसम्म आकाश धरती तबसम्म रहन्छ यो पिरती।
हेमन, हेमन के भयो?
चरी जस्तै उडी जाउँ, खोली जस्तै बगी जाउँ,
चोटै चोट छ त।
केही भएको छैन, केही भएको छैन, म ठिक छु।
बाँचेसँगै बाँचौँला मरेसँगै मरौँला, तर
आमा
हेमन।
हिँड निलम।
लाग्छ डर मायाले भुल्ने पो हो कि।
ए हेमन बाबु, आउनुहोस् न, बस्नुहोस्।
ए हुन्छ आन्टी।
हेमन बाबु, अनि तपाईँको अनुहारमा चोट?
त्यस्तो केही होइन आन्टी, हिजो साथीहरूसँग डुल्न गएको थिएँ, यसो लडेर सानोतिनो चोट लागेको मात्रै हो।
अनि हेमन बाबु, तपाईँलाई धेरै निराश देखिरहन्छु। जुन खुसी र उमङ्ग लिएर आउनुभएको थियो, अहिले त्यो खुसी र उमङ्ग तपाईँको अनुहारमा म देख्दिनँ। तपाईँलाई त्यस्तो के समस्या छ बाबु?
त्यस्तो केही छैन आन्टी, जुन तपाईँहरूसँग यहाँ बस्नु पाएको छु त्यो नै मेरो लागि खुसीको कुरा हो। जुन मैले मेरो मम्मीको रूपमा तपाईँलाई पाएको छु र निलमले मलाई धेरै सहयोग गरिरहेकी छिन्। अनि मलाई दुःख लाग्ने त कुनै कुरै भएन।
होइन बाबु, तपाईँले भन्न अप्ठ्यारो मानिरहनु भएछ। कतै मेरी छोरीले त तपाईँलाई केही भनिन?
त्यस्तो केही भनेको छैन आन्टी।
छोरी निलम,
हजुर मम्मी।
खाना खान आऊ नानी।
हस् मम्मी।
अनि त्यसो भए किन झोक्राइरहनुहुन्छ त हेमन्त बाबु? तपाईँको अनुहार त प्रेममा धोका पाएको प्रेमीको जस्तो देखिनुहुन्छ हेमन्त बाबु। निलम, तँलाई त केही थाहा होला नि हेमन्त बाबुलाई के भएको छ?
हजुर मम्मी। मम्मी तपाईँलाई पनि त थाहा भइहाल्यो नि।
मतलब
मतलब उसले एउटा केटीलाई असाध्यै प्रेम गर्छ। त्यही केटीको लागि उसले बाबा आमा छोडेर यति टाढासम्म आएको। सबैतिर खोजियो, तर अन्तिममा त्यो केटीलाई अर्कैको अँगालोमा भेटियो। त्यो केटीले हेमनलाई होइन तर अरू कसैलाई प्रेम गर्न थालिछ, त्यसैले।
हो त, के भयो त? काला गए गोरा आउँछन्।
हो मम्मी, समस्या यहीँनिर छ। अहिले पनि उसले त्यही केटीलाई प्रेम गर्छ, उसलाई बिर्सिनै सक्दैन। हेमनले त्यो केटीलाई असाध्यै प्रेम गर्छ।
हो, हेमनको यही त कमजोरी छ त। आखिर त्यो केटीले उसलाई धोका दिन्छ भने हेमनले बिर्सिन सक्दैन त्यो केटीलाई?
किन मम्मी, भगवान यति निष्ठुरी हुन्छ? कसैले साँचो मनले यति धेरै कसैलाई प्रेम गर्छ भने उसले उसको प्रेम किन पाउँदैन?
पाउँछ, अवश्य पाउँछ छोरी। भगवान त्यति निष्ठुरी छैन। आजसम्म कसैलाई उसले सच्चा प्रेम गर्थ्यो भने भोलि उसलाई पनि त कसैले सच्चा प्रेम गर्ने।
Thank you, thank you. We are very glad to work with you, sir.
Thank you very much, sir. It's been a pleasure working with you. This is our first Bhutanese business collaboration, and I hope it is successful.
Sure, sure, good. Thank you.
Sir, यसमा साइन गर्नु थियो।
Okay,
तपाईँलाई अघिदेखि एकजना केटीले कुरेर बसिरहेछ बाहिर।
भित्र पठाइदेऊ।
हस् सर।
के नाम हो तिम्रो?
सर, सुषमा।
सुषमा। बस। तिम्रो बाबाले मसँग कुरा गर्नुभएको थियो। के काम गर्छौ?
सर, त्यस्तो खासै त के पनि काम गर्दिनँ।
कति पढेको छौ?
बिकम।
ठिकै छ, नेक्स्ट विकदेखि अफिस जोइन गर, म म्यानेजरमा कुरा गरिदिन्छु। You may go now.
हस्, thank you sir.
जहिले उदास, यसरी कति दिन बस्नुहुन्छ? हेर्नुहोस्, तपाईँको जिन्दगी अझै धेरै बाँकी छ। बिर्सिनुहोस् बितेका कुराहरू, अब अगाडिको बारेमा सोच्नुहोस्। उसले तपाईँलाई छाडेर अरू कसैसँग प्रेम गर्न सक्छ भने तपाईँ सक्नुहुन्न? हँ, किन सक्नुहुन्न? वरिपरि हेर्नुहोस्, के तपाईँले माया गर्ने मान्छे अरू कोही देख्नुहुन्न?
तिमी के भन्नु खोज्दैछौ?
एक्चुली के हो भने नि, म तपाईँलाई धेरै दिनदेखि के भन्न खोज्दैछु भने म
म सुषमालाई प्रेम गर्छु।
सुषमा।
सर, तपाईँलाई दिलीप सरले कल गर्नुभएको छ।
ओके, खैदेऊ। यता सुन त, त्यो हिजो अस्ति जोइन भएको नयाँ स्टाफ छ नि, सुषमा, क्याबिनमा पठाइदिउ।
हो सर। को सर? सुषमा? हस् सर, म पठाइदिन्छु सर।
ए हजुर सर, हजुर हजुर, हो त,
सुषमा, अफिसमा जाऊ त।
हजुर हुन्छ सर, हुन्छ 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 सर, हवस् sir, okay sir, I will call you later sir, bye.
Sir, हजुरले मलाई बोलाउनु भयो हो?
हो बस। तिमीलाई के भएको छ? म तिमीलाई विचार गरिरहेको छु, तिम्रो काममा ध्यानै छैन। भन, के प्रब्लम छ?
सर, त्यस्तो त के पनि छैन।
हेर, यो एक रेपुटेड कम्पनी हो। तिमी जस्तो एकजना स्टाफको नेग्लिजेन्सले कम्पनीलाई असर गर्छ। फेरि तिमी यहाँ नयाँ पनि छौ, यहाँको केही रुल्स एन्ड रेगुलेसन सिक्नु जरुरी छ। हामीले नयाँ स्टाफलाई मोटिभेट गर्नको लागि टिप्स पनि दिने गरेका छौँ। आज तिमीलाई घर जान बेलुका ढिलो पनि हुनसक्छ, घरमा फोन गरेर राख।
हुन्छ सर।
ओके, जाऊ अहिले।
दाजु नमस्कार।
ओहो नमस्कार भाइ, भित्रै जाउँ न।
होइन, अनि दाजु आरामै हुनुहुन्छ नि?
आरामै भन्नु पर्यो भाइ। अनि आज भाइ कता?
अनि आज यी दाजु छुट्टीको दिन यसो घुमफिर गरौँ भनेर नि। अनि दाजु काम सुरु गर्नु भएछ नि?
खै काम त पाएको छु। त्यही त हो नि, हामीले कुखुराको छाला छिल्ने काम मात्रै पाइन्छ।
अब दाजु हामीसँग यत्तिका सुविधा हुँदाहुँदै पनि अब यहाँभन्दा धेरै सुविधा खोज्नको लागि अब हामी कहाँ जाने यहाँदेखि दाजु भन्नुहोस्। ए भाउजू नमस्ते।
नमस्ते। मैले र छोरीले त पहिले भनेका थियौँ नि अमेरिका नजाउँ भनेर। तपाईँले न खोइ के किन हुन्छ भनेर अमेरिका नगई नछोड्ने कुरा गर्नुभयो। अहिले खानु भयो नि ठुलो भाग।
होइन नि भाउजू, हामी सही जग्गामा आएको हो, तर यहाँ आएर हाम्रो मान्छेको सोच्ने विचारहरू चाहिँ फरक भएको हो।
खै भाइ, म त के भन्नु र, आफूले जन्म दिएको नानीहरूलाई यसो प्याट्ट कुट्न नपाइने, 911मा कल गरेर बाउआमालाई बाँधेर लैजाँदो रहेछन्। मलाई त लाग्छ हामी राम्रो ठाउँमा बसेनौँ।
त्यो 911 भनेको त्यो बालबच्चाको लागि मात्र होइन कि त्यो भनेको त हाम्रो सुविधाको लागि हो नि। त्यो चाहिँ नानीहरूले एउटा गलत प्रयोग भएको हो कि होइन दाजु? तपाईँलाई कस्तो लाग्छ?
हो कुरा।
Thank you. One sweet lassi.
One beer.
एकपटक राम्रोसँग सोच्नुहोस्, अझै पनि केही हुन सक्छ।
अब केही हुनेवाला छैन, मैले सब सोचिसकेँ। यो संसारलाई म अब केही लुट्न दिन्न। म यहाँदेखि जानुपर्छ।
तपाईँले आफ्नो बाबा आमालाई देखाउनु भएको सपना के जवाब दिनुहुन्छ उहाँहरूलाई?
सपना सपनामै सीमित रह्यो भनिदिन्छु। फेरि हामी जस्तो गरिबले सोचेको सपना पुरा नहुँदो रहेछ। उहाँहरूले मेरो फिलिङ्सले बुझ्नुहुन्छ
हेर्नुहोस्, म पनि तपाईँको फिलिङ्सलाई बुझ्छु। यदि तपाईँले आफ्नो योग्यको ठान्नुहुन्छ भने म तपाईँलाई तपाईँको जिन्दगीभरि साथ दिन तयार छु। I love you Heman, I love you, I love you.
हुन्छ, तर मेरो अर्कै छ, जुन सुषमालाई दिएको ठाउँमा अरू कसैलाई दिन सक्दिनँ।
एक्सक्युज मी, मलाई टेकिला सट दिनु न, पेट्रोन।
तिमीले मलाई धेरै सहयोग गरेकी छौ, तिमीले मलाई गुण लगाएकी छौ, त्यो म कहिले बिर्सन सक्दिनँ। तर फेरि योभन्दा माथि तिमीलाई म अरू कुनै ठाउँ पनि त दिन सक्दिनँ।
कतै न कतै त घाटा पाए, हिसाब जीवनको मिलाउन खोज्दा कतै न कतै त दुख्यो मुटु, कतै न कतै त दुख्यो मुटु, निष्ठुरी मायालाई रोज्दा, निष्ठुरी मायालाई रोज्दा कतै न कतै त घाटा पाए।
दाइ अर्को दाइ अर्को।
Hey Sushma, what's up? Are you crazy? के भयो तिमीलाई?
सुषमा,
सर,
अरे के भयो तिमीलाई? किन यति साह्रो पिएको?
सर मेरो सब थोक लुट्यो।
दाइ कति भयो? 40 बक्स।
दाइ, दाइ अर्को, दाइ, दाइ अर्को,
नदिनु त।
मेरो सब थोक लुट्यो।
हिँड जा।
He got the change.
तपाईँ राख्नुहोस्।
Okay, thank you.
तिमी
हो, म तपाईँ अहिले मेरो कोठामा हुनुहुन्छ।
तिम्रो कोठामा म कसरी आइपुगेँ यहाँ?
कसैले तपाईँको अवस्थाको फाइदा उठाएर तपाईँलाई रेप गर्न खोज्दा हेमनले तपाईँलाई बचाएर यहाँ ल्याएको। हेर्नुहोस्, तपाईँले हेमनको प्रेमलाई लत्याएर ठिक गर्नु भएन।
तपाईँको सबै कुरा थाहा पाएर पनि आज हेमनले तपाईँलाई त्यति नै धेरै प्रेम गर्छ, तर तपाईँले हेमनलाई चिन्न सक्नु भएन। संसारको सबै सुखको भोग गर्ने चक्करमा तपाईँले आफ्नै प्रेमलाई भुल्नुभयो, आफ्नै सिउँदोको सिन्दुरलाई बिर्सिनुभयो।
भयो, अब योभन्दा अघि केही नभन। मैले गल्ती गरेको छु। म स्वार्थी भएको थिएँ। यहाँको कृत्रिम सुखको चक्करमा म अन्धी भएको थिएँ। तर अब मैले हेमनको प्रेमलाई महसुस गरेकी छु। तर अब धेरै ढिलो भइसक्यो।
केही पनि ढिलो भएको छैन, ल चिया लिनुहोस्।
तर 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 हेमनलाई त तिमी प्रेम गर्छौ।
तपाईँ हेमनको ठाउँ अरू कसैलाई दिन सक्नुहुन्छ होला, तर हेमन्तले तपाईँको ठाउँ अरू कसैलाई पनि दिन सक्दैन। हो, म हेमनलाई प्रेम गर्छु, तर हेमनले मलाई प्रेम गर्दैन, तपाईँलाई प्रेम गर्छ। He loves you.
त्यसको मतलब हेमनले अहिले पनि मलाई?
हो, उसको मनमा अझै पनि तपाईँको लागि ठाउँ छ।
कहाँ छ ऊ अहिले? हेमन।
जबसम्म आकाश धरती तबसम्म रहन्छ यो पिरती।
जबसम्म आकाश धरती तबसम्म रहन्छ यो पिरती। झरी जस्तै उडी जाउँ, खोलीसँगै बगी जाउँ, बाँचेसँगै बाँचुला, मरेसँगै मरुला।
तर लाग्छ डर मायाले भुल्ने पो हो कि।
Hey man, even doctors can't do everything.
What are you trying to say, doctor?
Could save her life, but...
But what, doctor?
Well, because of the toxic chemicals which entered her eyes, both of her eyes are severely damaged, and she's probably gonna see again.
Please, doctor, help her.
I understand your feelings, but I'm very sorry we cannot do anything.
I'm ready to do anything, doctor.
Well, there's one way. If someone is willing to donate their eyes, we can do surgery. But you know anyone who would be willing to donate their eyes?
Doctor, I'm ready to donate my eyes. I want her to see the world.
I'm sorry, I understand your feelings and pain, but we cannot do anything.
जब उसले यो संसार नै देख्न सकेन त कसरी सुखभोग गर्न सक्छ? Please.
Are you sure? Don't be impulsive, think about it first. Such a sacrifice. But why? Who is she?
She is my love.
मेरी सपना की रानी तिमी पुग्यौ कहाँ?
तिमीले मलाई हाम्रो भाग्यले कुन मोडमा ल्याइ पुर्यायो, तर मलाई थाहा छ तिमी अब छिट्टै निको हुनेछौ र फेरि पनि यो सुन्दर संसारलाई देख्नेछौ। तिम्रो यो अवस्थामा जति म दुखी छु त्यति नै खुसी पनि छु। निलम,
हेमन, अब हामीलाई धेरै ढिला भइसक्यो, अब हामी जाउँ।
सुषमा,
हेमन, जाउँ हामी।
सुषमा।
हेर हेमन, तेरो दुःखलाई मैले बुझेको छु यार।
तर यसरी भागेर समस्याको समाधान होला र?
भागेर होइन दाइ, कुनै कुनै समस्या यस्तो पनि हुँदो रहेछ कि आफू बसेको ठाउँ छोडे मात्र समस्याको समाधान हुँदो रहेछ। हामी त्यही गरिरहेछौँ।
हेर हेमन, जानुभन्दा अगाडि यो कुरा जुन सुषमालाई भन्नुपर्ने थियो नि, त्यो तैँले भन्नै पर्छ यार।
तँ पनि कस्तो कुरा गर्छस् यार? तैँले भनेको कुरा मानेर यो कुरा मैले गएर सुषमालाई सुनाएँ भने मैले सुषमाप्रति गरेको मायाको के अर्थ रहेर, होइन र?
हेमन, हामीलाई धेरै ढिला भइसक्यो, भरे बेलुकाको फ्लाइट छ, फेरि आन्टीकोमा निस्किनु छ, हामी जाउँ।
हेर हेमन, भन यार यो कुरा सुषमालाई भनेर जा यार।
हेर, त मसँग नरिसा, अहिले मसँग समय छैन, पछि म तँलाई भनौँला। Okay bye.
Sushma, खुसी लाग्यो तिमी जाति भएछौ।
विनोद, तिमी?
तिम्रो लागि हेमनले के गरेन? आफ्नो जन्म दिने बाबुआमालाई छोडेर सात समुद्र पारीबाट तिमीलाई खोज्दै यहाँ आयो। तिमीले घामलाई देख्दा जुनलाई बिर्स्यौ। तिमीलाई थाहा छ हेमनले तिमीलाई के गरेको छ? उसले आफ्नो तिमीलाई भनेर के फाइदा?
जबसम्म आकाश धरती
तर धेरै ढिला भइसक्यो सुषमा, धेरै ढिला भइसक्यो।
तबसम्म रहन्छ
तैपनि एकचोटि हेमनको घरमा गएर हेर।
जबसम्म आकाश धरती तबसम्म रहन्छ यो पिरती। झरी जस्तै उडी जाउँ, खोलीसँगै बगी जाउँ, बाँचेसँगै बाँचुला, मरेसँगै मरुला।
तर लाग्छ डर मायाले भुल्ने पो हो कि।
नानी सुषमा, अब रोएर केही फाइदा छैन। हेमनले तिमीलाई असाध्यै माया गर्थ्यो, तर अब गर्दैन। तिम्रो अनुहार हेर्ने एकपल्ट इच्छा थियो, पुरा भयो। अब बिर्सिदेऊ हेमनलाई।
यो हुनै सक्दैन आन्टी।
हेमनको साथमा निलम छे र ऊ तिमी बिना नै खुसी रहन्छ।
आन्टी, आन्टी,
हो।
म यो कुरा हेमनकै मुखबाट सुन्न चाहन्छु आन्टी। मलाई ऊ कहाँ छ भनिदिनुहोस् न प्लिज, मलाई भनिदिनुहोस् ऊ कहाँ छ भनेर। मलाई एकचोटि हेमन कहाँ छ भनिदिनुहोस् न। Heman,
Sushma, तिमी
Heman, I'm sorry. I'm sorry Heman, मैले तिम्रो माया चिन्नै सकिनँ। But I know you still love me. तिमी मलाई अझै प्रेम गर्छौ। मेरो कुरा त सुन न हेमन। हामीले धरती मातालाई साक्षी राखेर खाएको कसमहरू, सँगै जिउने सँगै मर्ने खाएको कसमहरू बिर्स्यौ तिमीले आज।
हिजो के भयो त्यो मलाई थाहा छैन, तर तिमी आज मेरो दिलमा कतै पनि छैनौ।
हेमन, मैले गल्ती गरेँ र मलाई मेरो गल्तीको पछुतो छ। तिमी मलाई एक मौका दिँदैनौ हेमन। I love
यो अब सम्भव छैन। मलाई निलमले प्रेम गर्छिन्, उसको प्रेममा कुनै स्वार्थ छैन। त्यसैले हामी एकअर्का बीच सँगै मर्ने सँगै बाँच्ने कसम खाइसकेका छौँ। त्यसैले तिमी पनि कुनै सम्पन्न केटा हेरेर विवाह गर, ताकि उसले तिमीलाई संसारको सबै सुख दिन सकोस्।
हेमन, तिमी झुट बोल्दैछौ हेमन। तिमी अझै मलाई प्रेम गर्छौ। You still love me.
Yes, I did, But now I'm with Nilam. Nilam, हिँड निलम, जाउँ निलम।
मेरो आँखामा हेरेर भन हेमन कि तिमी मसँग प्रेम गर्दैनौ। हेर न मेरो आँखामा, जवाब देऊ मलाई हेमन। तिमीले मेरो आँखामा आफ्नो पहिलो प्रेम देख्दैनौ? बोल न, हेर न मेरो आँखामा।
उसले अब केही पनि देख्दैन।
What do you mean?
He's blind. Yes, because of you.
Because of me? Heman, के भन्दैछ? मैले के गरेँ?
आउनुहोस्, म तपाईँलाई बताउँछु। हेर्नुहोस् त्यो लाइट देख्नुहुँदैछ? यता हेर्नुहोस्, त्यहाँनिर हेर्नुहोस्, यो सबै चिजहरू देख्नुभयो? आउनुहोस्, यहाँ हेर्नुहोस्, देख्नुभयो? ऊ को हो? आज यो संसारको सबै एवथकहरू जे तपाईँले देख्दै हुनुहुन्छ नि, त्यो तपाईँको आफ्नो आँखा होइन, तपाईँ हेमनको आँखाद्वारा हेर्दै हुनुहुन्छ।
तर लाग्छ डर मायाले भुल्ने पो हो कि।
तिमीले यो के गर्यो हेमन? मलाई अन्धी नै हुन दिएको भए हुन्थ्यो। यत्रो ठुलो बलिदान किन हेमन? यो दिन देख्नु अगाडि म अन्धी किन भएँ?
सुषमा, यो त केही पनि होइन। तिमीलाई संसार देखाउनको लागि यदि म मर्न नै परे तापनि म मर्नको निम्ति तयार थिएँ।
तिमीले मलाई माया गर्छौ भनेर थाहा थियो, तर यति धेरै माया गर्छौ भनेर थाहा थिएन हेमन।
सुषमा, प्रेम मनले हुँदो रहेछ। आँखाले जे देखे पनि मनले प्रेम गर्न छाड्दो रहेनछ।
हेमन, मलाई माफ गरिदेऊ हेमन, मलाई एक मौका देऊ, म तिम्रो जिन्दगीमा फेरि फर्कन चाहन्छु हेमन।
सुषमा,
तिमीले मलाई पहिलाको दिएको ठाउँ दिन सक्दैनौ।
सुषमा, म जस्तो अन्धोसँग रहेर तिमी कहिले खुसी हुन सक्दैन।
मलाई खुसी चाहिँदैन हेमन। तिमीले आफ्नो पुरा जिन्दगी आफ्नो प्रेमको लागि अन्धकारमा बिताउन सक्छौ भने म पनि अन्ध प्रेमीको सहायता भएर जिउन चाहन्छु। हेमन, प्लिज।
प्रेम बलिदान गर्नु पनि सिक्नु पर्दो रहेछ र त्यसलाई भनिन्छ साँचो प्रेम। यदि तिमी मलाई अझै पनि माया गर्छौ भने तिमी मेरो जिन्दगीबाट टाढा रहेर नै बाँच्न सिक्नुपर्छ। यदि कसैलाई माया गर्छौ भने बाँच्नका लागि उसको प्रेम नै काफी छ। निलम, आऊ न।
एकछिन हेमन, तपाईँ त्यति टाढादेखि सुषमालाई खोज्दै यहाँसम्म आउनुभएको, यति धेरै दुःख पाउनुभयो। आज तपाईँले तपाईँको पहिलो प्रेम पाउनुभएको छ, फेरि गुमाउन चाहनुहुन्छ?
निलम, तिमी यो के भन्दैछौ?